सबैजनालाई फेरि पनि न्यानो जय मसीह। आज म फेरि पनि परमप्रभु परमेश्वरको जीवित वचन लिएर तपाईँहरूको अगाडि उभिएको छु। अनि हिजो अस्तिको दिन मात्रै बुधबारको दिन हामीले क्रिसमस मनायौँ। पुस 10 गते 25 डिसेम्बरको दिन हामीले क्रिसमस भव्य र सभ्य रूपले मनायौँ। अनि आज म तपाईँहरूको अगाडि यही शीर्षक लिएर आएको छु, साँचो क्रिसमस चाहिँ के हो त भन्ने शीर्षक लिएर आएको छु। हामीले हिजो अस्ति मात्रै क्रिसमस मनायौँ अनि याद गर्नुभएको छ। अनि तपाईँ र मैले जहिले पनि क्रिसमस मनाउँदा हामीले क्रिसमस ट्रीहरू लगाउने गर्छौँ, ब्यालनहरू सरी सजाव गर्छौँ, गिफ्टहरू प्याक गरेर राखेको हुन्छौँ, लाइटनिङहरू लगाइरहेको हुन्छौँ, मण्डलीहरू साफ सुग्घर गर्छौँ, अनि हाम्रो घरहरू सफा गर्छौँ, रङ पेन्टिङ गर्छौँ, घरको बाहिर झिलिमिली बत्तीहरू लाउँछौँ। अनि क्रिसमस आयो क्रिसमस आयो भनेर डिसेम्बर फर्स्टदेखि नै हामी रमाइलोतिर लाग्छौँ अनि बिजी हुन थाल्छौँ। त साँच्ची नै यो धुप्पीको रुखहरूले, यो ब्यालनहरूले, यो गिफ्टहरूले साँच्ची नै साँचो क्रिसमस मनाइन्छ के? आज यो धुप्पीको रुखहरूले, यो ताराहरूले, लाइटहरूले, यो ब्यालनहरूले साँच्ची नै साँचो क्रिसमस बुझिन्छ? आज म तपाईँहरूको अगाडि बाइबलको खण्ड लिएर आएको छु। आजको वचन तपाईँ अनि मैले हिम्मतसँगले सुन्नुपर्नेछ, किनकि यो वचन यति गकिलो वचन छ प्रियजन हो।
Yes, yes.
किनकि यो वचन प्रभु येशू ख्रीष्टको जन्म उत्सवको वचन हो।
Yes.
अनि जो चाहिँ तपाईँ र मलाई उद्धार अनि मुक्ति दिने परमेश्वरको बारेमा वचन लिएर आएको छु। अनि याद गर्नुभएको छ, आज नेपालमा मात्र होइन, इन्डियामा मात्र होइन, सारा संसारमा 25 डिसेम्बरमा क्रिसमस मनाउने गर्छ। तर बाइबलमा कहीँ पनि 25 डिसेम्बर पुस 10 गते क्रिसमस भनेर कहीँ पनि लेखिएको छैन। तर यो सत्य हो, प्रभु येशू ख्रीष्ट त्यो जाडो महिनामा जन्मेको सत्य हो। अनि यही कारणले गर्दा आज हामी जाडो महिनामा चाहिँ जहिले पनि पुस महिनामा जाडो हुन्छ, सिरिरी जाडोको आचुचुचु जाडो भन्दै हामी गीत गाउँदै क्रिसमस मनाउँछौँ। त आज तपाईँ र मैले यो क्रिसमस ट्रीहरू राखेको छौँ, यो ताराहरू राखेको छ, ब्यालनहरू सजाएको छ। के यो ब्यालुन अनि यो तारा अनि यो क्रिसमस ट्री सँगसँगै येशू ख्रीष्टलाई राखेको छौँ?
Yes, yes, yes.
गहिरो कुरा सुन्नुहोस्। आज हामीले के गर्छौँ थाहा छ? क्रिसमस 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 भनेर सजाउनु तेरो, डेकोरेसन तेरो, साफ सफाइ तेरो, त्यति मात्र नभएर क्रिसमसको दिन अस्ति म आफैले पनि मैले मेरो ट्रेडिसनल बक्खुहरू लगाएर आएको थिएँ। तपाईँहरू पनि साडी, गुन्यु साडी, चौबन्दी चोलो ढल्काएर टलक्क भएर आउनु भएको थियो। अनि एउटा कुरा याद गर्नुहोस्, आज तपाईँ र मैले, म यो क्रिसमस ट्रीको विरोधमा छुइनँ, ताराको विरोधमा छुइनँ, ब्यालनको विरोधमा छुइनँ। हो, सजाउनु पर्छ, डेकोरेसन गर्नुपर्छ, तर तपाईँ र मैले यो डेकोरेसन सँगसँगै ख्रिस्टलाई पनि राखेर डेकोरेसन गर्नुपर्छ।
Amen.
आमेन।
Amen. Amen. Hallelujah.
म तपाईँलाई यही शिक्षा दिन चाहन्छु, आज हामी प्रभुको जन हौँ, हामी क्रिस्चियन हौँ भन्छौँ। क्रिस्चियन, ख्रिस्ट भएको सन हो हामी, ख्रिस्ट भएको डटर हो हामी।
Yes.
बट तपाईँ र म भित्र ख्रिस्ट साँच्ची नै छ कि? तपाईँ र म पनि नाम चाहिँ क्रिस्चियन छ, तपाईँ र म भित्र भए ख्रिस्ट छ कि छैन प्रियजन हो?
Yes.
गहिरो कुरा छ। म धेरै प्रार्थनाहरू गरेँ, प्रभु के हो त क्रिस्चियन, क्रिसमस के हो त? धेरै कुराहरू हेरेँ, धेरै सरी सजावट हेरेँ। म आफै पनि अन्नुरमा थिएँ, मलाई पनि रहर लाग्थ्यो त्यो झिलिमिली लगाउनु, कुदेको छ। हामी कति बिजी भयौँ, केरल भन्यौँ, आमामा घर सजाएको छ, केरलको लागि सेलरोटी पोलेको छ।
दामी दामी आइटम बनाएर लो है, हाम्रो पास्टर अगुवाहरू आउँदैछ, प्रभुको जनहरू आउँदैछ, खुवाउनु पर्छ। हो, म त्यसको विरोधमा छुइनँ, तर म यसको विरोधमा छु। तपाईँ र मैले क्रिसमस चाहिँ ख्रिस्ट भएको क्रिसमस मनाउनु पर्छ। आमेन।
Amen.
अनि साँचो क्रिसमस चाहिँ के अरे? साँचो क्रिसमस चाहिँ केलाई भन्छ त भन्दा साँचो क्रिसमस चाहिँ त्यसलाई भन्छ, साँचो क्रिसमस चाहिँ दिनुलाई भन्दो रहेछ।
Amen.
आमेन।
Amen.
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 साँचो क्रिसमस चाहिँ दिनुलाई भन्दो रहेछ।
Yes.
अनि साँचो क्रिसमस चाहिँ दिनुलाई भन्दो रहेछ। कसरी भन्दा यूहन्नाको पुस्तक 3:16 भनेको छ, तर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौता पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ।
Yes. Amen.
आमेन।
Amen. Amen.
हेर्नुहोस् है, क्रिसमसको अर्थ, साँचो क्रिसमसको अर्थ चाहिँ दिनु रहेछ।
Yes. Yes. Amen.
अनि सुरुमा यो दिनु चाहिँ परमेश्वरबाट सुरु भएछ।
Yes.
आमेन।
Amen.
अनि परमप्रभु परमेश्वरले आफ्नो एकलौता पुत्र, एक मात्र प्रेमिलो पुत्रलाई बाँकी नराखी तपाईँ अनि मेरो निम्ति दिनुभएको छ।
Yes.
Amen.
Amen. Amen.
यति गहिरो कुरा छ, दुःख लाग्दो कुरा छ। जसको चाहिँ एउटै मात्र छोरा थियो, जसको चाहिँ एउटै मात्र पुत्र थियो, त्यो पुत्रलाई तपाईँ अनि मेरो निम्ति दिनुभयो।
Yes.
किन दिनुभयो त भन्दा परमेश्वर पिताले त आफ्नो एकलौता पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो, त फेरि पुत्र येशू ख्रीष्टले तपाईँ र मेरो पापको निम्ति उहाँको जीवन नै बलिदान दिनुभयो।
Yes.
आमेन। गहिरो कुरा छ प्रियजनो, परमेश्वर पिताले पुत्र येशू ख्रीष्टलाई दिनुभयो अनि प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति उहाँको जीवन नै बलिदान दिनुभयो।
Yes.
आज तपाईँ र मैले गरेका बेविचारको निम्ति, तपाईँ र मैले गरेका चोरहरूको निम्ति, तपाईँ र मैले गरेको डाँटको निम्ति, तपाईँ र मैले गरेको बदखाइको निम्ति, तपाईँ र मैले गरेको त्यो सोच्नै नसक्ने पापको निम्ति।
Yes. Yes. Yes.
मैले भन्ने गर्थेँ, साँच्ची नै पापको मूल्याङ्कन गर्नु हो भने मेरो जतिको पाप अरू कसैले गरेन होला, मैले जतिको पाप कसैले गरेन होला। म जस्तो त्यस्तो तुच्छ पापीको निम्ति अनि तपाईँ र म जस्तो पापीको निम्ति प्रभु येशू ख्रीष्टले आफ्नो जीवन बलिदान दिनुभयो। त्यो बलिदानद्वारा चाहिँ आज तपाईँ र मैले त्यो उद्धार पाएको छ। आमेन।
Amen.
त्यो बलिदानको निम्ति तपाईँ र मैले मुक्ति पाएको छ। त्यो बलिदानको निम्ति तपाईँ र मैले चङ्गाई पाएको छ। त्यो बलिदानको निम्ति तपाईँ र मैले छुटकारा पाएको छ।
Yes.
प्रियजनौ, कति गहिरो कुरा। हामीले क्रिसमसलाई कति मजाले मनायौँ, तर हामीलाई नै थाहा थिएन कि साँचो क्रिसमस चाहिँ के रहेछ।
Yes.
बेलन बोक्नु रहेछ, क्रिसमस ट्री सजाउनु रहेछ, गाईको गोठ बनाउनु रहेछ, बेलुन सजाएर चलक्क बनाएर आमामामा है, झन् युट्युबतिर हेर्दा त कस्तो दामी दामी सरी सजाव रहेछ। तर प्रियजन हो, म त्यसको विरोधमा छैन, त्यो गर्नुपर्छ, सजाउनुपर्छ। मैले पनि बक्खु सक्खु लगाएर पुरै ट्रेडिसनल ड्रेसमा निस्किएको थिएँ। त्यो दिन म पनि एक प्रकार राम्रो देखेको थिएँ। तर प्रियजन हो, गहिरो कुरा याद गर्नुहोस्, तपाईँले क्यारोलको समयमा घर सफा गर्नुभयो, क्रिसमसको समयमा मण्डलीलाई सफा गर्नुभयो।
Yes.
एक दिन बढी हाम्रो दानियल सर, हामी बिचरा दानियल सर पोचा बोकेर स्याहारीदेखि तल पुछेर लाँदै थियो। सफा गऱ्यौँ तपाईँ र मैले। तर गहिरो कुरा याद गर्नुहोस्, एउटा कुरा के तपाईँ र मैले हाम्रो हृदयलाई सफा गऱ्यौँ?
Yes. Yes. Yes.
हालेलुया।
Hallelujah. Yes.
Oh, Shakatala Braha.
आज घर सफा गऱ्यौँ, घरको कुना कप्चा पोचा लगायौँ, घोट्यौँ बेसमारी।
Yes.
त तपाईँ र मेरो हृदयमा नि त्यो मान्छेलाई म यस्तो बदला लिन्छु भन्ने कुरा, त्यसको विरोध गरेको कुरा, त्यसलाई म यस्तो नराम्रो गर्छु भनेको कुरा, के त्यो कुरा सफा गर्यौँ?
Yes. Yes. Yes.
Yes.
Oh,
यूहन्ना 3:16 भनेको छ, परमेश्वरले आफ्नो एक लोता पुत्र दिनुभएको छ।
Ricky. Yes. Amen.
अनि प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति उद्धार दिनुभयो, उहाँको जीवन बलिदान दिनुभयो।
Yes.
याद गर्नुभएको छ, तपाईँ र मेरो धनले, सम्पत्तिले, पैसाले सबै कुरा किन्दा पाउँछ। भन्छ नि, first God is God, second God is money, money is everything but nothing.
Yes.
पैसा नै सब कुछ होइन, सबै कुरा किनेर पाइन्छ, तर उद्धार कहिले किनेर पाइँदैन।
Yes. Yes. Amen. Amen.
आमेन।
Amen. Amen.
त्यो उद्धार किन्नुको लागि चाहिँ आफ्नो एक लोता पुत्र गुमाउनु पर्छ।
Yes.
के तपाईँ तपाईँको छोरालाई बलि दिनु सक्नुहुन्छ? सक्नुहुन्न। त्यही कारणले गर्दा चाहिँ परमप्रभु परमेश्वरले आफ्नो एक लोता पुत्रलाई पनि बाँकी नराखी तपाईँ र मेरो निम्ति दिनुभयो, ताकि त्यो उद्धार कसैले पनि किन्नु सक्दैन भनेर त्यो उद्धार आज तपाईँ र मेरो निम्ति सित्तैमा दिनुभयो।
Yes.
आमेन।
Amen.
अनि अघि मैले भने साँचो क्रिसमस चाहिँ के रहेछ भन्दा दिनु रहेछ।
Hallelujah.
परमेश्वर पिताले के दिनुभयो? उहाँको पुत्र दिनुभयो। पुत्र येशू ख्रीष्टले के दिनुभयो? तपाईँ र मलाई उद्धार अनि मुक्ति दिनुभयो।
Yes.
अनि अर्को व्यक्तिहरूको पनि कुरा लिन्छु म।
Yes. Oh,
मरियमले, मेरो श्रीमती मरियम होइन है फेरि, मरियमले आफ्नो जीवन दिनुभयो। मरियमले आफ्नो जीवन दिनुभयो येशू ख्रीष्टलाई। योसेफले आफ्नो नाम दिनुभयो प्रभु येशू ख्रीष्टलाई।
Yes.
गोठालाहरूले आराधना दिनुभयो परमप्रभु परमेश्वर प्रभु येशूलाई।
Yes.
भनेदेखि पुजारीहरूले के दिएको छ थाहा छ?
Yes. Yes.
सुन, सुगन्धित धूप।
Yes.
तपाईँले पल्टाउनु सक्नुहुनेछ, बाइबलको वचन पल्टाउनुहोस्। मत्तीको पुस्तक 2 अध्यायको 11 पदमा लेखिएको छ, त्यहाँनिर पुजारीहरूले के दिएको छ भन्दा सुन, सुगन्धित धूप र मोरको भेटी चढाए भनेको छ।
Yes.
अनि आज हेर्नुहोस्, परमप्रभु परमेश्वरले प्रभु येशू ख्रीष्ट पुत्र दिनुभयो। प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई उद्धार अनि मुक्ति दिनुभयो।
Yes.
अनि मरियमले आफ्नो शरीर दिनुभयो, योसेफले आफ्नो नाम दिनुभयो, पुजारीले सुन, सुगन्धित धूप, मोरको भेटीहरू चढाएको छ, गोठालाहरूले आराधना चढाएको छ। आज तपाईँ र मैले के दिएको छ त? परमप्रभु परमेश्वरलाई तपाईँ र मैले के दिएको छ त? प्रियजनो, यही खोजिरहनु भएको छ। प्रभु येशू ख्रीष्टको क्रिसमस वर्षमा एकखेप आउँछ। यो वर्षमा एकखेप आउने क्रिसमसलाई चाहिँ क्रिसमस ट्री नै दिनुपर्छ भन्ने छैन, गाईको गोठ नै दिनुपर्छ भन्ने छैन, तर यो क्रिसमसमा चाहिँ तपाईँ र मेरो वर्षभरिको पाप, अधर्म, नराम्रो कुरा, नराम्रो सोच, नराम्रो विचार, यो नराम्रो बानी बेहोरा चाहिँ सबै यो लास्ट डिसेम्बरभित्रमा फालिसक्नुपर्छ।
Oh, yes.
आमेन।
Amen. Amen. Amen.
First जनवरीदेखि चाहिँ तपाईँ र म नयाँ भएर जन्मिनुपर्छ। हालेलुया।
Hallelujah.
प्रभु येशू ख्रीष्टले खोजेको कुरा नै यही हो।
Yes.
प्रभु येशू ख्रीष्टले त्यो डाइनिङ टेबलमा पकको मासु मजा मजाले भुटेको खोज्नु भएको छैन, चिकन रोस्ट खोज्नु भएको छैन, सुँगुरको सेकुवा खोज्नु भएको छैन। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो साँचो हृदय खोज्नु भएको छ।
Amen.
आमेन।
Amen.
म यही सन्देश दिन चाहन्छु, साँचो क्रिसमस चाहिँ त्यो हो जसले चाहिँ तपाईँ र मेरो साँचो हृदय दिन्छौँ, त्यसले चाहिँ साँचो क्रिसमस भन्छ।
Yes. Amen. Yes. Hallelujah.
अनि अर्को कुरा याद गर्नुहोस्, आज हामीले अघि मैले भनिहालेँ, क्रिसमस आयो क्रिसमस आयो भन्छौँ, घर सजाउँछौँ, सही सजावट गर्छौँ। अनि मेरो ससुरालीतिर त धादिङतिर घर परिवारमा क्रिसमसमा नयाँ लुगा सबैजनालाई किनेर दिनु पर्दो रहेछ।
सबैजना जेठा माइला साइलादेखि लिएर बाउ आमा सबैलाई लुगाफाटा, चेलीबेटीलाई बिहा गरेर गएको फुपूहरूलाई सबैलाई लुगाफाटा दिनु पर्दो रहेछ। के गरेको भन्दा क्रिसमस मनाएको। नो, त्यो लुगाफाटा दिँदा प्रभु येशू ख्रीष्ट खुसी हुनुहुन्न।
Yes.
प्रभु येशू ख्रीष्ट त्यति बेला मात्र खुसी हुन्छ जब चाहिँ तपाईँको हृदय प्रभुलाई दिनुहुन्छ। आमेन।
Amen. Amen. Amen.
त्यसरी नै यो समयमा चाहिँ तपाईँ र मैले चाहिँ हाम्रो छर छिमेकीलाई, हाम्रो आफन्तलाई, जो कुलतमा फँसेका व्यक्तिहरू छ, जो संसारमा पापमा डुबेको व्यक्तिहरू छ, जो चाहिँ फर्किने नसक्ने व्यक्तिहरू छ, त्यो व्यक्तिहरूको लागि हामी सुसमाचार सुनाउनेछौँ।
Yes.
त्यो व्यक्तिहरूलाई साँचो प्रभु येशू ख्रीष्टको सुसमाचार लगाएर पुर्याउनेछौँ।
Yes.
जब त्यो व्यक्तिहरूले साँचो परमेश्वरले चिन्छ, त्यो नै येशूको जन्मदिन हो। आमेन।
Amen.
येशू जन्मिनु चाहिँ जहिले तपाईँले नयाँ आत्मा, नयाँ मानिसले प्रभु येशूलाई व्यक्तिगत प्रभु भनेर स्वीकार्छ, त्यही दिन चाहिँ येशू ख्रीष्ट जन्मेको। आमेन।
Amen.
बाइबलमा येशू ख्रीष्ट जन्मेको छ, तर आत्मिकी क्षेत्रमा हेर्नु हो भने येशू ख्रीष्ट कहिले जन्मेको छ भन्दा जब नयाँ आत्मा बाँच्छ तहिले नै येशू जन्मेको हो।
Yes.
आमेन।
Amen. Oh, Rabba Shatalaba Kratala.
अनि आज तपाईँ र मैले साँच्ची नै साँच्ची नै साँचो क्रिसमस मनाइँदैछ कि तपाईँ र मैले चाहिँ राम्रो राम्रो लुगा लाएर मिठो मिठो खाएर हो कि होइन भन्नुहोस् त।
Yashi.
अहिले हिजो अस्तिको दिन मात्र हामीले क्रिसमस मनाएको, साँच्ची नै हो। त्यो दिन त म पनि प्रोग्राम यता उता भनेर म आफैले पनि प्रभु येशू ख्रीष्टलाई बिर्सेँ। म एउटा सानो कथा भन्छु है प्रियजन। छोरा र छोरीले के भनेछ भने भोलि चाहिँ मेरो बाउको बर्थडे मनाइदिन्छु भनेछ। अनि बाउ खुसी भयो। बाउ चाहिँ लगभग 80-85 वर्षको उमेरका वृद्ध, अनि उहाँ चाहिँ प्यारालाइसिस खालको व्यक्ति थिएछ, बिरामी थिएछ। अनि छोराले अनि छोरीहरू चाहिँ कलेज पढ्दै गरेको विद्यार्थीहरू थिएछ। अनि छोरा अनि छोरीहरूले चाहिँ भन्यो, बाबा भोलि तपाईँको बर्थडे मनाइदिन्छु भनेछ। बाउ यति खुसी यति खुसी, अब म मर्ने बेलामा मेरो छोराछोरीले मेरो बर्थडे मनाइदिने भयो भनेर खुसी भएछ बिचरा। अनि के भएछ थाहा छ? भोलिपल्ट भोलि आयो, भोलिपल्ट ठक्कै छोराहरूले सबै साथीहरूलाई इन्भाइट गरेछ, सबै साथीहरूलाई इन्भाइट गरेछ, बोलाइछ। छोरीले पनि उसको साथीहरूलाई बोलाइछ। अनि के भएछ थाहा छ? त्यहाँबाट निम्तो दियो। अनि भोलिपल्ट बेलुका सबै साथीभाइहरू आउने बेला भयो। अनि त्यो छोरा अनि छोरीले के गरेछ थाहा छ? त्यो बुढो बाउलाई, बाबा त्यो घरको पछाडि मजाको गार्डनहरू थिएछ, धुपीको रुखहरू थिएछ, डेकोरेसन मजाको गरेको ठाउँ थिएछ। अनि त्यो दुईटा छोरा र छोरीले चाहिँ त्यो बुढो बाउलाई चाहिँ बोकेर लगेर बाहिर राखेछ त्यो रुखको फेदमा। बाबा तपाईँ चाहिँ यहाँ बस्नुहोस् है, भित्र आयो भने त मेरो साथीभाइहरूसँग हामी शरम पर्छ, तर तपाईँ चाहिँ यहीँ बस्नुहोस्, तपाईँको हामी बर्थडे मनाइदिन्छु भनेछ। बिचरा बुढो मान्छे भरे लिनु आउँछु भनेछ। लिनु आउँछ होला भनेर बुढो मान्छे रुखको फेदमा बसेछ। प्यारालाइसिस मान्छे बिचरा हिँडेर आउनु पनि नसक्ने बसेछ। अनि त्यो छोरा छोरीहरू पुरा डिजे लगाएर डान्स गर्नु थालेछ। बर्थडे ड्रिङ्क्सहरू, वाइनहरू, विस्कीहरू लिएर पुरा डान्स गर्नु थालेछ। खाँदै थियो, नाच्दै थियो, नाच्दै थियो, नाच्दै थियो, रमाइलो गर्दा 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 गर्दै 12, 1, 2 बजिसकेछ। अनि कतिजना घर फर्केछ, अनि कतिजना त्यहीँ सुतेछ। अनि भोलिपल्ट उज्यालो भयो। अनि बाउ ए छोरा चाहिँ जससँग बिम्झेछ, ला बाबा। अनि बाबालाई कुदेर हेर्नु गएछ, बाबा उता फर्केर सुतिरहेको देखेछ। छोराले बाबा बर्थडे बोय, बाबा ड्याडी उठ्नुहोस् भन्दा त बाबा त उहिले चिसोले कक्रेर मरिसकेछ। जसको बर्थडे बोय चाहिँ रुखको फेदमा घरदेखि बाहिर कोक्रेर मरिरहेको छ, छोराछोरीहरू यता घरभित्र रमाइलो मोज मजा गरिरहेको छ। कास के आज बा तपाईँ र मेरो जीवनमा पनि, आज तपाईँ र हाम्रो मण्डलीहरूमा पनि क्रिसमस बनेको छ। ख्रिस्टलाई बाहिर राखेर तपाईँ र मैले मात्र भित्र रमाइलो गर्दैछौँ कि?
गहिरो कुरा छ प्रियजन। आज साँच्ची नै तपाईँ मैले क्रिसमस मनाउनु पर्छ, प्रभु येशू ख्रीष्टको जन्मदिन मनाउनु पर्छ, तर ख्रीष्टलाई राखेर मनाउनुहोस्। आमेन।
Amen.
त्यो व्यक्तिले जस्तो बाबुलाई बहिरो राखेको छ, जो बर्थडे बोय छ त्यो बर्थडे बोयलाई चाहिँ बाहिर बहिरो जारमा कक्राएर मार्यो, छोराछोरी घरमा रमाइलो गर्यो। यो गलत हो। के आज साँच्ची नै तपाईँ र मेरो जीवनमा यस्तो भएको छ कि? यदि यस्तो भएको छ हामी रोक्नुपर्छ प्रियजन हो। यो कुराहरूबाट हामी सतर्क रहनुपर्छ। अनि साँचो क्रिसमस चाहिँ त्यो हो, तपाईँ र मैले जहिले अरूलाई दिन्छ नि त्यो चाहिँ साँचो क्रिसमस हो।
Amen.
अनि म तपाईँलाई के भन्छु भने क्रिसमसको समयमा अस्ति हामीले गिफ्ट आदान प्रदान गर्थ्यौँ, सही हो, गर्नुपर्छ। योभन्दा पनि अझ गहिरो कुरा के रहेछ भन्दा जसको चाहिँ खानु छैन नि, हामी सबैको त घरमा भात मासु पाक्छ नि, खान्छौँ, सुँगुरको सेक्वा पनि खान्छौँ, भुटुवा पनि खान्छौँ, ग्रेभी पनि खान्छौँ, तर जो मान्छे चाहिँ दिनभरिमा मुस्किलले खानु भेट्छ नि त्यस्तो व्यक्तिलाई चाहिँ खुवाउनु चाहिँ साँचो क्रिसमस रहेछ।
Yes.
आमेन। म आज डनलपमा सुत्छौँ, सुपर सेट डुपर सेट बेडमा मजाले सुत्छौँ। आज कतिजना व्यक्ति तपाईँ र म जस्तो मान्छे फुटपाथमा सुतिरहेको छ। त्यो व्यक्तिलाई आज तपाईँ र मैले 10,000को कोट सुट लाउँछौँ, 10,000को साडी टल्काउँछौँ, त्यसबाट अलिक पैसा छुटाएर चाहिँ त्यो फुटपाथमा सुत्ने व्यक्तिलाई एउटा ब्ल्याङ्केट लगेर पुर्याइदिनु पनि साँचो क्रिसमस हो। आमेन।
Amen. Yes.
आज साँचो क्रिसमस चाहिँ दिनु रहेछ। आमेन।
Amen.
Amen.
साँचो क्रिसमस के रहेछ? दिनु रहेछ, लिनु होइन रहेछ। प्रभुको जन तपाईँ र म चाहिँ लिने होइन रहेछ, हामी चाहिँ दिने रहेछ। आमेन।
Amen.
अबदेखि उता हामी लिने होइन, हामी के हो? दिने हो। प्रभुको महिमा भएको होस्।
Amen.
अनि म अब त्यही सिलसिलामा एक स्टेप पल्लोपट्टि जान्छु है त, तपाईँले पल्टाउन सक्नुहुनेछ। यूहन्ना 6 अध्यायको 1 देखि 14 सम्म पल्टाउनुहोस् त। 6 अध्यायको एकजनाले पढिदिनुहोस् त 1 देखि 14 सम्म।
यो कुरापछि 4मा यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो। 5मा तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपीलाई भन्नुभयो, तिनीहरूलाई खुवाउनुका निम्ति हामीले उहाँबाट रोटी किने, कहाँबाट रोटी किने? 6मा उहाँले तिनको जाँच गर्नुलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्नु लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। 7मा फिलिपीले उहाँलाई जवाब दिए, प्रत्येकले अलिक अलिक पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। 8मा उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्ड्रियासले भने, 9 उहाँ एउटा ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र? 10मा येशूले भन्नुभयो, मानिसहरूलाई बस्नु लाऊ र त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। 11मा तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनुभयो र त्यसै गरी माछा पनि बाँडिदिनुभयो र तिनीहरूले चाहे जति खाए। अनि 12मा अनि जब तिनीहरूले भरपेट खाएर उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। 13मा खानेहरूले उभारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुलेर 12 डाला भरे। 14मा यसकारण उहाँले गर्नुभएका यी चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउने अगमवक्ता साँच्चै उहाँ नै हुनुहुँदो रहेछ।
आमेन, आमेन।
Amen.
प्रभुले वचन पढाइमा छोरीलाई धेरै धेरै आशिष दिनुभएको होस्। अनि यहाँनिर सुन्नुहोस् है, अघि मैले भने साँचो क्रिसमस चाहिँ के रहेछ? दिनु रहेछ। अनि अब दिँदै दिँदै गयो भने के समान हुने रहेछ भन्ने कुरा अब म तपाईँलाई प्रकाश पार्दैछु। जुन पवित्र आत्माले मलाई दिनुभएका प्रकाश अनुसारले म यो वचन तपाईँलाई प्रकाश पार्नु जान्छु। अनि यहाँको शीर्षक छ, येशूले 5000 जनालाई खुवाउनु भयो। आमेन।
Amen.
कतिलाई? 5000 जनालाई खुवाउनु भएको छ है। अनि यहाँनिर के हुन्छ भन्दा चाहिँ अघि पुपुले पढिसक्नु भएको छ, 5000 जना चाहिँ पुरुष मात्र हुन्छ, स्त्रीहरूको गन्ती हुँदैन, बच्चाहरूको गन्ती हुँदैन, तर 5000 जना व्यक्ति पुरुषहरूको गन्ती भयो। अनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दा 5000 जना व्यक्तिहरू चाहिँ मानिसहरू चाहिँ प्रभु येशू ख्रीष्टको पछि लागेको हुन्छ। अनि त्यहाँ रोगी बिरामीहरू हुन्छ, अनि प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ। अनि त्यो चिन्ह अनि चमत्कारहरू देखेर मानिसहरू चाहिँ येशू ख्रीष्टको पछि लाग्छ, गुटुटुटुटुटु पुरा लाग्छ। अनि त्यहाँनिर चाहिँ लाग्दा लाग्दा जाँदा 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 अनि रात पर्छ। रात परेपछि चाहिँ अनि त्यहाँनिर चाहिँ एकान्त ठाउँ हुन्छ, त्यो ठाउँ सुनसान एकान्त ठाउँ हुन्छ। अनि त्यो ठाउँमा चाहिँ अनि येशू ख्रीष्टले त्यो मानिसहरूलाई त्यहाँ बस्नु लगाउँछ। अनि त्यहाँनिर चाहिँ जब 5000 जना मान्छे हुन्छ, येशू ख्रीष्टको पछि लागिरहेको हुन्छ, अनि त्यहाँनिर चाहिँ फिलिपले चाहिँ येशूलाई भन्छ, प्रभु यत्रो धेरैजना मान्छे छ, यिनीहरूलाई हामीले के खुवाउने त? 200 दिनार पैसाले किन्यौ भने पनि यिनीहरूलाई खुवाएर पुग्दैन, त के खुवाउने त प्रभु भनेर भन्छ। अनि त्यति बेला अनि त्यहाँबाट प्रभु येशूले भन्छ, तिमीहरूकोमा के छ त, के छ त, त्यो ल्याऊ भन्दाखेरि चाहिँ पत्रुसको भाइ आन्द्रियास हुन्छ। आन्द्रियासले चाहिँ एकजना ठिटो केटाको बारेमा भन्छ प्रभु येशूलाई, प्रभु एकजना ठिटो केटा छ, त्यसकोमा चाहिँ दुईटा माछा र 5वटा रोटी छ भन्छ। अनि त्यो चाहिँ त्यो ठिटो केटाले लिएर प्रभु येशू ख्रीष्टलाई दिन्छ। कसलाई दिन्छ? प्रभु येशू ख्रीष्टलाई दिन्छ। सुन्नुहोस् है, दिनेको कुरा छ अघिदेखि नै।
Yes. Yes.
परमेश्वरले पुत्र येशू ख्रीष्ट दिनुभयो, येशू ख्रीष्टले तपाईँ र मलाई उद्धार र मुक्ति दिनुभयो, मरियमले शरीर दिनुभयो, युसुफले नाम दिनुभयो, पुजारीले सुन सुगन्धित धूपहरू दिनुभयो, गोठालाले आराधना दिनुभयो।
Yes.
तपाईँ र मैले अब एकछिनमा जाउँ है। अनि यहाँनिर त्यो ठिटो केटाले पनि दुईटा माछा र 5वटा रोटी प्रभु येशूलाई दिनुभयो।
Yes. Amen.
आमेन।
Amen.
त्यसले के बुझाउँछ भनेदेखि गहिरो कुरा छ, प्रकाशको कुरा। प्रकाशमा जाँदाखेरि चाहिँ आज 5वटा रोटीको मतलब पेन्टुक, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, 5वटा पुस्तकको कुरा आउँदैछ। दुईटा माछाको कुरा छ। मासु मध्येमा सबभन्दा मिठो मासु के को हो? माछाको मासु हो। त्यो मिठो चिज दुईटा माछा, नयाँ नियम र पुरानो नियम। आमेन।
Amen.
त्यो चाहिँ प्रभु येशूलाई दिनुभएको छ। त्यही प्रभु येशूले चाहिँ तपाईँ र मलाई नयाँ नियम र पुरानो नियमबाट चाहिँ उहाँ बोल्नु भएको छ। आमेन। मेरो निम्ति बोल्नु भएको छ। हामी प्रभु कति बेला बोल्छ भन्दै खोज्छौँ, तर यो 66वटा पुस्तकबाट नयाँ नियम र पुरानो नियमबाट प्रभु हामीसँग बोलिरहनु भएको छ।
Yes.
हामीले सुन्नुपर्छ प्रियजनौ।
Yes.
अनि त्यो प्रभु येशू ख्रीष्टको पछाडि 5000 जना व्यक्तिहरू त लागेको थियो नि, पछ्याइरहेको थियो। किन? प्रभुले चिन्ह चमत्कारको काम, शक्तिशाली काम गरेको देखेर पछ्याइरहेको थियो। खास आज तपाईँ र मेरो जीवनमा पनि, आज विश्वव्यापीमा हेर्नुहोस्, प्रभु येशूको वचनको पछाडि दगुर्ने त धेरै छ, धेरै मान्छेहरू प्रभुको पछाडि कुदिरहेको छ। तर त्यहाँ के गरेको छ? 5000 जना मानिस थिए, स्त्रीको गन्ती थिएन।
5000 जना मान्छेमा के त्यो एउटा केटाले मात्र खाजा बोकेको थियो होला? अरूले पनि कति 1-2 हजार मान्छेले त बोकेको थियो, 100% त्यहाँ बोकेको थियो होला। तर अरू मान्छेले चाहिँ दिनु मानेन, त्यो फुच्चेले मात्रै सर्वोच्च परमेश्वरलाई दिनुभयो।
Yes. Yes.
आज तपाईँ र मेरो जीवनमा पनि प्रभु येशू ख्रीष्टको पछाडि हिँड्ने थुप्रो छ, लाग्ने थुप्रो छ, गुटुटु सेवा सङ्गति बनेको छ, उब्रेको छ, नाचेको छ, गाएको छ, कुदेको छ, थुप्रो छ।
Yes. Yes.
तर त्यो फुच्चे केटाले जस्तो दिने चाहिँ कति छ?
Yes. Yes.
आमेन।
Amen.
प्रभु येशू ख्रीष्टलाई दिने चाहिँ को छ त?
Yes.
के तपाईँ र मैले साँच्चै नै हाम्रो हृदय दिँदैछौँ?
Yes.
कि आज तपाईँ र म चाहिँ साँच्चै नै चर्चको सङ्गति गर्दैछौँ कि गड किङडमको सङ्गति गर्दैछौँ?
Yes. Yes.
परमेश्वरको राज्यको सङ्गति गर्दैछौँ कि पावल पास्टरलाई खुसी बनाउनको लागि, एल्डरलाई खुसी बनाउनको लागिको सङ्गति गर्दैछौँ?
Yes.
गहिरो कुरा छ, तपाईँहरू माइन्ड नगर्नुहोस्। जे रियलिटी छ त्यही बोल्दछु म।
Yes.
यो वचन दुई धारे तरवार हो, तपाईँलाई पनि काट्छ अनि मलाई पनि काट्छ।
Yes.
म एउटा अम्ला तपाईँलाई देखाउँछु, तिनवटा अम्लाले मलाई देखाइरहेको छ। तपाईँहरूभन्दा पनि बेसी मार्क्स चाहिँ मलाई भइरहेको छ। अनि मान्छेले नि वचन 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 भन्छ, वचन बोल्नु सजिलो छैन प्रियजन। मैले बोल्दैछु नि, यो कुरा मेरो जीवनमा छैन भने मैले 1000 बोल्यो भने तल जिरो हुन्छ क्या लास्टमा। 1 चाहिँ डिलिट गरिदिन्छ अनि जिरो जिरो हुँदा लास्टमा नम्बरै जिरो हुन्छ। त्यसले गर्दा आज त्यो फुच्चे केटाले दियो दुईटा माछा र पाँचवटा रोटी प्रभु येशूलाई दियो। अनि के गर्यो? प्रभु येशू ख्रीष्टले परमेश्वरलाई धन्यवाद दियो। अनि 5000 जनालाई खुवाएर, सबै त्यहाँ भएको मानिस जति सबैलाई खुवाएर पनि कति डाला उब्रियो? 12 डाला उब्रिएको छ प्रियजनो। अनि आज यहाँ के भन्नु खोज्दैछु त भन्दा क्रिसमसको बारेमा, साँचो क्रिसमसको विषयबाट म तपाईँलाई लान्दैछु, त्यहाँ लान्दैछु कि साँचो क्रिसमस भनेको चाहिँ दिनु रहेछ। अनि तपाईँ र मैले आज तपाईँ र मेरो कामबाट, व्यापारबाट, व्यवसायबाट जे पनि गर्छु नि त्यो कुराबाट के परमेश्वरलाई दिँदैछु? आज के तपाईँ र मैले यो भन्नु खोजेको होइन, फेरि तपाईँले दशांश ल्याइन, भेटी लिएन, म भन्नु खोजेको होइन प्रियजन, मलाई माफ गर्नु होला। वचनमा जे छ त्यो भन्दैछु म तपाईँहरूलाई, बुझ्नुहोस् है। कतिजनाले गलत अर्थ लगाउँछ, गलत अर्थ नलगाउनु होला, जे सत्य छ त्यो भन्दैछु। त्यो फुच्चे केटाले चाहिँ दुईटा माछा र पाँचवटा रोटी उसको खाजाको निम्ति ल्याएको हुन्छ। बेसी नै बेसी बाँटेर खाँदाखेरि 8 जना 10 जनाले खान्थ्यो होला, तर उसले परमप्रभु परमेश्वरलाई दियो, प्रभु येशूलाई दियो। येशूलाई दिनु बित्तिकै येशूले 5000 जनालाई खुवाउनु भयो। त्यसरी नै आज तपाईँ र मेरो जुन व्यवसाय छ नि, तपाईँ र मेरो जुन बिजनेस छ नि, तपाईँ र मेरो जुनै पनि कुरा छ नि, त्यो परमेश्वरलाई दिनुभयो भने परमप्रभु परमेश्वरले 100 गुणा त के 1000 गुणा दिनुहुनेछ। आमेन। एकखेप ताली बजाइदिउँ न प्रभुलाई, परमेश्वरलाई। हामीले बुझेकै छैन रहेछ प्रियजन। म तपाईँलाई भन्दिनँ, म आफैले पनि बुझेको थिएन, बल्ल दिमाग खोल्दैछ, ओहो यो त होइन रहेछ। हामी क्रिस्चियन क्रिस्चियन भनेर कुदिरहेको छ, येशू प्रभु भनेर रोइरहेको छ, प्रभु एकछिन बिर्स्यो, मजाले मिठो मिठो खायो, ड्याउ ड्याउ गर्यो है। अनि अस्ति होइन कति मजा आयो, रमाइलो भयो, आमा केक काटेको छ, उडाएको छ है, त्यो झिलझिरे उडाएको छ, रमाइलो गरेको छ। याद गर्नुभयो तपाईँले येशू ख्रीष्ट त्यति बेला कहाँ थियो होला? कसैले देख्नुभयो? कसैको हृदयमा आयो यो रमावटसँग चाहिँ येशू ख्रीष्ट पनि हुनुपर्छ भने कसैको हृदयमा आयो? सबै तल आँगनमा गुडुडुडु गयो, यो माइली र ममा त थियो लास यहाँ। बिचरा माइलीले मलाई 2 मिनट समय दिनु भन्यो, समय दिएँ, सुनिदिने मान्छे कोही छैन, बहिनी र म मात्रै। उसले माइकमा बोल्दैछ, म यी छु। रियालिटी हो। खोइ येशू?
खोइ येशू? सबै केकको पछाडि र अब छैन बिचरा माइलीले अघिदेखि 2 मिनट 2 मिनट भन्छ है। यहाँ पुरस्कार बाँड्दा बाँड्दा 2 मिनट गइहाल्यो है, लास्टमा दिएँ 2 मिनट त। अनि बिचरा माइक त पक्रे नि, सुनिदिने मान्छे छैन। अनि दुईटा गिफ्ट ल्याएको रहेछ बिचरा, उसले पास्टरलाई आदर गरेको। मैले दिनुपर्छ भन्ने कुरा होइन, आज यो बहिनीबाट धेरै कुरा सिक्नुपर्छ। यो बहिनीले नि आफ्नो पास्टरलाई, आत्मिक खुराक खुवाउने व्यक्तिलाई नि उहाँले मलाई गिफ्ट लिएर दिएको थियो, पास्टर बालाई, पास्टरनी आमालाई भनेर। अनि त्यो एनाउन्स गर्ने बेला सुनिदिने मान्छे कोही पनि थिएन। त्यही थाहा हुन्छ हामी कतिको छौँ। गहिरो कुरा हेर्नुहोस् है प्रियजन, अघि मैले भन्दैछु हामी कहाँ छौँ त, के को पछाडि कुद्दैछौँ। अनि बहिनीले मलाई बिचरा एनाउन्स गरेर उसले भन्यो, हामीले आदर गर्नुपर्छ, हामीले पास्टरको इज्जत गर्नुपर्छ, हामीले आत्मिकी खुराक खुवाउनु भएको छ, राम्रो बाटो हिँडाउनु भएको छ भनेर माइकमा भनी ओरिदियो। म मेरो बहिनीलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छु। साँच्चीकै कस्तो लाग्यो मलाई क्या। अनि उहाँले ब्रस, टुथपेस्ट, निडी कुरा, चाहिने कुरा, ब्रस, टुथपेस्ट, खाममा प्रेम भेटीधरि पनि लिएर आएको थियो। सोच्नुहोस् त प्रियजन, मैले मलाई दिएन, मलाई दिनुपर्छ भनेको होइन, तर त्यो परमेश्वरको वचनलाई चाहिँ आदर गर्नुपर्छ। कतिजना व्यक्तिहरूले यो हाम्रो भिडियो हेर्छ होला, उहाँहरूलाई पनि म यो सन्देश दिनु चाहन्छु, जसले आत्मिकी खुराक खुवाउँछ नि त्यसले आदर गर्नुपर्छ। आज बहिनी, ह्यान्डिकेप बहिनी, विचार हामी जस्तो जहीँ तहीँ कुदेर हिँड्नु नसक्ने व्यक्ति बहिनी, यस्तो बहिनीको हृदयमा परमेश्वरले बोल्नुभयो। हेर्नुहोस्, उहाँले मलाई आदर सम्मानको साथ दिनुभयो। त्यो आदर, त्यो सम्मान मलाई दिएको होइन प्रियजनौ, त्यो परमेश्वरले दिनुभएको। आमेन। प्रभुले यो छोरीको हरेक मनार्थ पुरा गर्नु सकेको होस्, पुरा गरेको होस्। आज हेर्नुहोस् गहिरो शिक्षा त्यो दिन सबै त। अनि हेर्छु, ए एकछिन बस्दा बस भनेर कराउँछु, कहिले सुन्दिँदैन, गएको छ गएको छ, आफ्नो आफ्नो धुन छ, अब के भन्ने, गएर तानेर ल्याउन मिलेन है। हेर्छु यो बहिनी र म मात्र छ, बेलनहरू थुप्रै छ यहाँ लडिरहेको छ, अरू त केही पनि छैन। हेर्नुहोस् है प्रियजन, ख्रिस्टलाई दिनुपर्ने कुरा दिने बेलामा नै साक्षीहरू नै छैन, विटनेसै छैन त्यहाँ। अब पुलपिटबाट बोल्दैछु म। आज तपाईँ र म कहाँ छ त? दिँदैछौँ हाम्रो हृदय साँच्चै येशू ख्रिस्टलाई दिँदैछौँ? गहिरो कुरा छ प्रियजन। आज मेरो बहिनीबाट म धेरै यति खुसी छु, यो बहिनीको परिवारसँग म एकदमै खुसी छु, किनकि उहाँहरूले धेरै शिक्षाहरू हामीले सिकाउँछ अनि त्यो कुराहरू हामीले सिकेको छ प्रियजन। त्यसले गर्दाखेरि आज हेर्नुहोस्, त्यो एउटा फुच्चे केटाले दुईटा माछा र पाँचवटा रोटी येशू ख्रिस्टलाई दियो। येशू ख्रिस्टलाई दिनु बित्तिकै येशू ख्रिस्टले स्वर्गतिर हात उचालेर परमेश्वरलाई धन्यवाद दिनु बित्तिकै 5000 जनालाई खुवाएर पनि 12 डाला उब्रेको छ। आज तपाईँ र मैले नि हामी के गर्छौँ? कमाउँछौँ सम्पत्ति, धन सम्पत्ति बरु लगेर पहिला ब्याङ्कमा थन्काउँछौँ, बरु लगेर कहाँनिर हुन्छ, अलिक दुःख दुःख काएर गुनासो काएर माग्नु आयो भने ए बिचरा भनेर फक्कै दिइ पठाउँछ त्यता चाहिँ बरु क्या। तर परमेश्वरलाई दिने कुरा आउँदैन, हेत हुँदैन हौ, त्यत्रो पैसा त कहाँ दिनु हो। अब 10 अंश भनिसक्दा 10 अंश, 10 त कम त हो, 1 2 भनेको भए त 1 2 त कम्ती नै हो नि, तर 10 भन्नु बित्तिकै हेट आमामामा त्यो पावल पास्टरको बुढी त यत्रो हुन्छ होला नि। अब त्यसले फेरि नयाँ कोट सुट लाउँछ, अब त्यसले यही हुन्छ प्रयोजन हो। अनि बाइबलको वचनले यस्तो गहिरो कुरा प्रभु येशू ख्रिस्टले दृष्टान्तद्वारा बोल्दैछ। हितोपदेश 3:9 र 10 को वचन बोलेको छुइनँ मैले तपाईँलाई, मालाकी 6:10 को वचनहरू बोलेको छैन, मालाकी 3:9 र 10 को वचन बोलेको छुइनँ मैले। तपाईँहरूलाई चाहिँ 5000 जनालाई दुईटा माछा र 5वटा रोटीले खुवाएको दृष्टान्तद्वारा तपाईँलाई म त्यहाँ लान्दैछु कि त्यो फुच्चे केटाले उसले खानुपर्ने ऊ एकजनाको खाजा चाहिँ नि प्रभु येशूले दिनु बित्तिकै 5000 जनालाई खुवायो। सोच्नुहोस्, आमेन। सोच्नुहोस्, आज तपाईँ र मेरो सम्पत्ति चाहिँ नि, तपाईँ र मेरो पहिलो फल, पहिला आएको कुरा चाहिँ परमेश्वरकोमा लानु बित्तिकै 1000 देखि 5000 जनालाई पुग्ने रहेछ। आमेन। आजको शिक्षा गहिरो छ प्रियजनो, बुझ्दै जानुहोस् त। आजभोलि हाम्रो परमेश्वरले नै हाम्रो एनसिसी चर्चमा गहिरो गहिरो प्रकाशहरू दिनुहुँदैछ। आजभोलि हाम्रो एनसिसी चर्च यस्तो आशिषमा बगिरहेको छ, एकदम आशिषमा बगिरहेको छ, बगिरहेको छ। तपाईँहरू आफै हेर्नुहोस्, हिजो कि अस्तिको दिन हामी सल्लाह गऱ्यौँ, हाम्रो साथीहरूले भन्दैछ, हाम्रो एल्डर बाबाहरूले, हो पहिलाभन्दा त आजभोलि त म एकदम तन्दुरुस्त छु, सबै कुरामा अगाडि बढिरहेको छु भन्दैछ। राइट, 100% राइट हो। किन? तपाईँ र मेरोमा कुनै स्वार्थ छैन। परमेश्वरको राज्यको काम गर्नुमा हामी कुनै स्वार्थ राखेको छैन। त्यही कारण उहाँको आशिषले हामीलाई वृद्धि भएर गएको छ। आमेन। अनि त्यहाँनिर के हुन्छ थाहा छ? प्रभु येशू ख्रीष्ट पछ्याउने चाहिँ 5000 जना, स्त्रीको गन्ती छैन, त्यत्रो जनाले पछ्यायो। दिने चाहिँ को मात्र थियो? एकजना फुच्चे मात्र थियो। हेर्नु न, अब 5000 जनामा लु हाम्रो लाटा हिसाब लौ है, 5000 जना ल छोरा मान्छेले त खाजा बोक्नु मानेन अरे, आमाहरू मान्छ? खाजा नबोकी हिँड्नु मान्छ आमाहरू? मान्दैन नि। हेत मेरो छोराछोरी बोकै हुन्छ, बुढा बोकै हुन्छ, बरु हामी त बाटोमा खाजा चाहिन्छ, भोक लाग्छ भनेर पोका त बोक्छै बोक्छ। तर त्यो पोका बोकेको चाहिँ नि येशूलाई दिने कोही पनि निक्लेन, त्यो फुच्चेले मात्र दियो। गहिरो कुरा छ क्या। म पनि यो प्रकाशमा छिर्दा त म आफै झसङ्ग, वा साँच्ची नै हो। येशू ख्रीष्टको पछाडि हालेलुया हालेलुया भन्दा कराउने, होसना भन्दा कराउने त कति छ, तर यो हृदयभित्रबाट होसना भन्ने चाहिँ कम्ती मात्र छ। आमेन। प्रभुको महिमा भएको होस्। अनि आजको यो वचनले जसले साँचो हृदयले दिन्छ नि, त्यस्तै चाहिँ साँचो क्रिसमस भन्दो रहेछ। आमेन। अनि त्यो सानो फुच्चेले म भोक लागे पनि लागोस्, मरे पनि मरोस्, म एकजना के खानु र, कसैले दिएन, कसैकोमा छैन रहेछ, म एकजना के खानु र भनेर उहाँले सर्वप्रथम परमेश्वरलाई दियो। अनि परमेश्वरलाई दिनु बित्तिकै स्वर्गपट्टि फर्केर धन्यवाद दिनु बित्तिकै बुडुडुडुडुडुडु रोटी र माछा त कति खाने, कति खाने, त्यहाँ अखै पखै भएर पनि लासा टुक्रा टुक्री टिप्दा त कति भयो, 12 डाला भयो। ताकि त्यो 12 डाला त्यो चेलाहरू फेरि प्रभु येशूसँग हिँड्दाखेरि खाओस् भनेर। हेर्नु त, हाम्रो परमेश्वरले चाहिँ नि तपाईँ र मलाई यति साह्रो यति साह्रो केयर गरेको हुन्छ, यति साह्रो याद गरेको हुन्छ, तर हामीले चाहिँ जहिले बिर्सिरहेको हुन्छ। तपाईँ र मैले साँचो क्रिसमस बुझेको छैन रहेछ। लुगा किन्यौँ, गिफ्ट दियौँ एक अर्कालाई, घर सजायौँ, आफ्नो हृदय चाहिँ छैन। यस्तो छ प्रियजनो। त्यहाँबाट मैले बुझेँ, प्रभु के हो त क्रिसमस चाहिँ के हो त प्रभु? म आफैलाई पनि यो गहिरो रूपले थाहा छैन प्रभु के हो त। कसैले तारा लाउनु हुँदैन, क्रिसमस रुख राख्नु हुँदैन, कुनै के गोठ, हरेक कुरा। अनि मैले भने प्रभु के हो, सत्य कुरा मलाई दिनुहोस् प्रभु। जब प्रार्थना गरेँ तब प्रभुले मलाई बताए, साँचो क्रिसमस चाहिँ त्यो हो केटा, जसले चाहिँ येशू ख्रीष्टलाई हृदय दिन्छ, त्यो चाहिँ साँचो क्रिसमस हो। आमेन। अनि यो बाजी जस्तो भयो भयो, सक्यो। अर्को पालि यो आजको वचन पहिला सुन्नेछौँ, अनि म त क्रिसमस मनाउनेछु। आमेन। अनि मजा आयो। समय त छ, तर म अब धेरै समय लिनु चाहन्न। साँचो क्रिसमस चाहिँ दिनु रहेछ। अनि साँचो क्रिसमस चाहिँ दिनु रहेछ, सुरुमै दिनु चाहिँ परमेश्वरबाट सुरु भएको रहेछ। अनि जब संसारमा आयो, मानिस जातिमा आइसकेपछि तपाईँ र मैले जब चाहिँ नि खाँचो र गाह्रोलाई दिन्छौँ, जब चाहिँ हाम्रो हृदय परमेश्वरलाई दिन्छौँ, तब परमप्रभु परमेश्वरले त्यो फुच्चेले 5वटा रोटी र 2टा माछा मात्र बोकेर प्रभुलाई दिएको मात्र त्यो 5000 अरू त्यत्रो मानिसलाई खुवायो भनेपछि के त्यो परमेश्वर अहिले तपाईँ र मसँग छैन? छ। आमेन, आमेन। आजदेखि उता तपाईँ र मैले चाहिँ लिँदैनौँ, हामी के गर्छौँ? दिन्छौँ। आमेन। ताली बजाइदिउँ न एक। दिने कुरामा हामी कहिले पछि हट्दैन। अनि आजको शिक्षाले साँच्चै नै प्रभु परमेश्वरले पुत्र येशू दिनुभयो। येशूले तपाईँ र मैले गरेको पाप, अधर्म, हाम्रो नराम्रो कुरा, नराम्रो गल्तीहरूको निम्ति उहाँले आफ्नो जीवन दिनुभयो। मरियमले आफ्नो शरीर दिनुभयो, युसुफले आफ्नो नाम दिनुभयो, गोठालाहरूले आराधना दिनुभयो, पुजारीहरूले सुन सुगन्धित धूपहरू दिनुभयो। अनि आज म तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँ र मैले चाहिँ के दिने? हाम्रो हृदयलाई दिने। आमेन। के दिने? आमेन। प्रभुको महिमा भएको होस्। यति भन्दै म आजको वचन यहीँ बन्द गर्न चाहन्छु। सबैलाई जय मसीह।